चाहिँ आज चाहिँ यस्तो देख्न सक्नुहुन्छ, कस्तो अपग्रेड भएको छ कमेन्टमा भन्नु होला। हजुरलाई पनि देख्न सक्नुहुन्छ यहाँ मस्तको अब स्पेस पनि ज्यादा भयो, अनि फेरि चाहिँ ठाउँ पनि चाहिँ कममा, कम जग्गामा ज्यादा सामान अटियो देख्न सक्नुहुन्छ, नत्र भने त भरिया हुन्थ्यो। यो एउटा प्लाइ ठोकेको साथीहरू। अब चाहिँ साथीहरू चाहिँ हजुरहरूको स्वागत छ आजको न्यू ब्लगमा। र आज चाहिँ हेरिहाल्नु कि चाहिँ यसो नास्तामा चाहिँ पनि हुने के के भयो, नास्ता खान जान्छौँ। अब हेर्छु कि चाहिँ यसो नास्तामा चाहिँ पनि अब चाहिँ हेरिसकेँ, तर अहिले पहिला चाहिँ माथि मिल्छौँ। यसै 9 कि 10 भयो होला अहिले त। अहिले पहिला चाहिँ माथि मिल्छौँ एकछिन साथीहरू। अहिले अब चाहिँ साथीहरू यता पनि पुगेको छौँ, यता पनि देख्न सक्नुहुन्छ। त्यो चाहिँ हुन्छ। यहाँ रोटी छ, दुध छ, एकछिन साथीहरू अहिले दुध रोटी खाइसकेपछि मिल्छ है। चाहिँ अब गइ पनि हालौँ कि हरू चाहिँ यसो म पनि चाहिँ पनि अब यस्तो हुने के के भयो, अब गइ पनि हालौँ। यसै पहिला चाहिँ तल मिल्छौँ र हेर्छौँ कि चाहिँ यसो म पनि चाहिँ पनि हुने के के भयो पहिला चाहिँ आजको एपिसोडमा चाहिँ अझ चाहिँ पहिला तल मिल्छौँ है साथीहरू। अब चाहिँ त्यो चाहिँ एकछिन अहिले चाहिँ सिधै थियो, थोरै देर पछि चाहिँ एकछिनपछि मिल्छ नि साथीहरू। अब हेर्छौँ कि चाहिँ यसो आज डिसीतिर पनि हुँदै के के रहेछ एकछिन हेरेर आउँ। अहिले पहिला एकछिन अहिले चाहिँ थोरै देर पछि मिल्छ है। चाहिँ आज चाहिँ यस्तो देख्न सक्नुहुन्छ, कस्तो अपग्रेड भएको छ कमेन्टमा भन्नु होला। हजुरलाई पनि देख्न सक्नुहुन्छ यहाँ मस्तको अब स्पेस पनि ज्यादा भयो, अनि फेरि चाहिँ ठाउँ पनि चाहिँ कममा, कम जग्गामा ज्यादा सामान अटियो देख्न सक्नुहुन्छ, नत्र भने त भरिया हुन्थ्यो। यो एउटा प्लाइ ठोकेको साथीहरू जो हाम्रो पुरानो खाटको थियो। अब के दुख्यो अब खुट्टामा। अब देख्न सक्नुहुन्छ साथीहरू कस्तो देखिएको छ कमेन्टमा भन्नु होला। यो ऱ्याक इसलिए लगाएँ ताकि चाहिँ सामान पनि यसमा राख्नलाई इजी होस् क्या एकदम। बट यसमा त उज्यालो देख्न लाग्छ, मेरो आँखाले चाहिँ सही देखिन, आँखा रियल लाइफमा हेरेर थाहा हुन्छ कि साथीहरू कस्तो देखिन्छ भनेर। त जसो त्यो क्यामेरामा देखिन लाग्छ हुँदो रहेछ राम्रो, त्यो रियल लाइफमा देखिन लाग्छ साथीहरू। अब उहाँ डिसिएमा क्रिकेट म्याच चलिरहेको छ, पर म देख्न चला भनेर यहाँ त जान पनि पाउँदै छैन। यतातिर पनि देख्न सक्नुहुन्छ तेलको पेटी, चौचौको पेटी। अब साथीहरू चाहिँ पछाडिबाट देख्यो भने चाहिँ यस्तो लुक देखिन्छ। यसमा त ग्राफ हुन्थ्यो कोही नै के चिजले ढाकेर लैजाउँ, ढाकेर ढाकिदिउँ होला यसमा त, ताकि चाहिँ यसमा पानी नजाओस्। राति चाहिँ ढाक्नु पऱ्यो, बिहान चाहिँ निकाल्नु पऱ्यो। यो पेटीमा के होला साथीहरू गेस गर्नु सक्नुहुन्छ? के को पेटी यो? यो तेलहरूको, यो चाहिँ चचौ। अब देख्न सक्नुहुन्छ पहिलाभन्दा कस्तो लुक छ साथीहरू। पहिलाभन्दा पहिला जस्तो देखिएको थियो त्योभन्दा राम्रो त्यो राम्रो छ कि अहिलेको लुक राम्रो छ साथीहरू, जस्तो देख्न सक्नुहुन्छ साथीहरूमा त। अनि अब हामी चाहिँ आज पनि यहीँकै छौँ। अनि पहिलाभन्दा आजकल अपग्रेड, थोडा अपग्रेड अझै हानिआयो साथीहरू। मैले नै मिस्त्री दाइले। अब वैसे यो पनि चाहिँ देखिसक्नुहुन्छ अपग्रेड हानेको छौँ। अब यतादेखि देखाउनु पऱ्यो कि के हो, अपग्रेड हान्नु भने चाहिँ थोडा हल्का फाइल स्पेस मिलाएको छ नि त साथीहरू बनाउँदाखेरि अहिले त्यो कम स्पेस हुनाले चाहिँ सामान पनि झर्ने भयो, यसैले अहिले देख् सक्नुहुन्छ स्पेस पनि ज्यादा छ अहिले त, सामान झर्नेको चान्सेस छैन अब। अनि अब पानी पऱ्यो भने के छैन खास गरी यो छँदै छ छत त अहिलेको लागि त। पछि यसमा चाहिँ अगर अब अरू अपग्रेड गर्नु छ भने चाहिँ म चाहिँ एउटा छत पनि जोडिदिउँला पुरा वाटर प्रुफिङ गरेर। वैसे या त टिनको जोडाउँला नि त, बट जङ नलाग्ने होला। वैसे अब चाहिँ स्कुल गाडी आयो जस्तो लाग्यो, स्कुलको कि कहीँ अरू ठाउँको गाडी। टाइम कति भयो होला, त्यो स्कुलको त हुनसक्छ। अनि देख् सक्नुहुन्छ बिहाननिर उता राख्नेलाई पनि भयो, टाक्के चाहिँ दिनलाई पनि हुन्छ। ल स्कुटी पनि आयो एकछिन है। यहाँनिर राख्दाखेरि अन्त यहाँ झर्थ्यो नि, अब चाहिँ साथीहरू मैले देख् सक्नुहुन्छ यत्तिकै गरेर उठाउनुपर्छ साथीहरू। अब यत्तिकै उठाउँछु र उतासम्म पुग्नुपर्छ मैले पहिला। अनि यहाँदेखि यहाँ डब्बा उठायो, यहाँ राख्यो, अनि पछि चाहिँ यहाँदेखि डब्बा उठायो, अझै उतो गऱ्यो, अनि माथि डब्बा उठायो, यहाँदेखि ल्यायो, चुक उठायो ल्यायो अनि हाल्यो, अनि पछि त्यहीँ राख्यो वापस। अनि चाहिँ स्पेस पनि अब ढल्नेको चान्सेस पनि छैन नि त। अनि अब यस्तै हुँदा हुँदा तर लुक पनि हल्का अपग्रेड हानिएको छ नि भनेर लागिरहेको छ साथीहरू। आजको भिडियोमा चाहिँ टाइटल यही हो, मैले आफ्नो चटपट पसललाई अपग्रेड हानेको थिएँ। आज चाहिँ यता यसै हो, बट आज चाहिँ लामो पनि नबनाऊ, बट छोटा सा बनाउँला। यसै चटपट बेची बेची पछि पानीपुरी खोल्ला, अनि पछि म त्यो गर्ला, त्यसै गर्दा गर्दा ठुलो नास्ता पसल पनि खोलिहाल्ला। बट यसलाई नभुलाउँला, किनभने यसले यहीँबाट हाम्रो सुरुवात भएको हो नि त। यसैबाट एक छोटा सा टेबलबाटै यो तलको जो देखाउँछु लुक, तलको त्यो एउटा जो तलको डिजाइनबाट देखाउँछु नि, यसको पनि ठिक्कै माथि यसै छ, यसले थाहा हुन्छ कि यहाँबाट हामीले सुरु गऱ्यौँ। यो बेला माथिको यति भाग चाहिँ अहिले थपेको हौँ, अनि यो भाग पनि थपेको भनेर यता पछि आएको र कस्तो कस्तो हुन्छ भनेर थाहा होला नि। अब यसमा त यसैले आज चाहिँ यो भिडियोलाई चाहिँ कस्तो लाग्यो होला हजुरलाई पनि तर कमेन्टमा भन्नु होला। मलाई भिडियोमा चाहिँ यो लुक कस्तो देखियो होला कमेन्टमा भन्नु होला, त्यो चाहिँ रेटिङ दिनु होला 10 में से कति आउँछ भनेर म हेरौँ होला रेटिङ। अब साथीहरू चाहिँ कहाँको सामान हो यो। अब यस्तै गर्दा गर्दा चाहिँ यहाँको पिच कहिले हुने भनेको जस्तै छ, बट उहाँको देख् सक्नुहुन्छ साथीहरू पिच बन्नेको तयारी भइसकेको छ। अनि यहाँ यो रोडमा कब भन्ने कि बस यो रोडमा मात्र बनिदिनु भने फेरि त भाइ साहब सबको मजै मजै, यता कति खाना आउने कति कति के आउने। वैसे अब लामो बन्न बनाऊ र अब यो भिडियोलाई पनि अब चाहिँ यति नै राखौँ र कस्तो लाग्यो होला चाहिँ लाइक गरिदिनु, च्यानलमा सब्सक्राइब के हेरेको चाहिँ यसो भोलि पनि हुने के भएर सेयर गरिदिनु होला। Thank you so much, bye. पछि बाइक आयो। अब साथीहरू चाहिँ यो चटपटको साथ मेरो कस्तो देखिन लाग्छ कमेन्टमा भन्नु होला साथीहरू, कस्तो देखिन लाग्छ भनेर। हो अब चाहिँ न्यू लुकको साथ चटपट बेचिन्छ। ल अब चाहिँ ब्लग बनाउँछौँ, उहाँ देख्नुहुन्छ साथीहरू सब्सक्राइबर। अब उहाँ होटल सेती बेलाको ठिक होटल सेती बेला पुग्यो भने यहाँनिर यस्तो यता यतापट्टि हेर्नु होला, यहाँ प्रशान्त जेनरल स्टोर होला। अनि पछि चाहिँ ठिक्क यसको अगाडि मेरो चटपट पसल जसमा लेखिएको छ। यसैले अब चाहिँ सिधै त्यो पछि मिल्छौँ। अहिलेको लुक राम्रो छ साथीहरू, जसको देख्नुहुन्छ साथीहरूमा त। अनि अब।